नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। जेनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्की चुड्की बजाउँदै 5 दिनमा भ्रष्टाचार अन्त्य हुन सक्छ भन्ने गर्थिन्।
देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ।
यो कुरा उनको प्रधानमन्त्री हुनु अघिको थियो। जब उनी प्रधानमन्त्री भइन् त्यसको भोलिपल्टदेखि उनको संरक्षणमा रहेका उनीबाटै नियुक्त भएकाहरूले कुशासन कस्तो हुन्छ भन्ने स्वाद नेपाली जनतालाई चखाइदिन थाले। बालिकाहरूलाई ललाई फकाई गरेर उनीहरूको डिम्ब 10,000मा किनेर 18 लाखमा बिक्री गर्ने होप फर्टिलिटी सेन्टर चलाउने डाक्टर स्वस्ति शर्मालाई उन्मुक्ति दिन यसपटक सुशीला कार्कीबाट महान्यायाधिवक्ता बनाइएकी सविता भण्डारीले राम्रै करामत गरिन्। 17 वर्षका बालिकाहरूलाई 22 वर्षको उमेर बनाएर 10-10 पटक सुई लगाएर उनको डिम्ब झिकेर स्वस्ति शर्मा नाम गरेकी डाक्टरले जुन धन्दा गरेकी थिइन् उनलाई सजायबाट छुट दिन मुद्दा नै नचलाउने निर्णय सुशीला कार्कीको सरकारले महान्यायाधिवक्ता सविता भण्डारी मार्फत गरिदियो। दुनियाँमा कुशासनको योभन्दा कुरूप नमुना के हुन सक्छ? होप फर्टिलिटीका बारेमा बुझ्दै जाँदा यो अवैध कारोबार गर्ने क्लिनिक त सुशीला कार्कीले नै महान्यायाधिवक्ता बनाएकी सविता भण्डारीकै रहेछ। अनि डाक्टर स्वस्ति भन्ने महिला त सविताकै सानीमाकी छोरी रहेछिन्। अझै अनौठो कुरा के भने होप फर्टिलिटी नाम गरेको क्लिनिकमा सविताको आफ्नै डाक्टर छोरी पनि काम गर्दिरहेछिन्। अर्थात् सपरिवार नै यो गैरकानुनी अनैतिक कार्यमा संलग्न भएको रहेछ। यस्तो अनैतिक काममा संलग्न भएकी सवितालाई पहिले प्रधान न्यायाधीश नै भइसकेकी सुशीला कार्कीले सरकारको प्रमुख वकिल अर्थात् महान्यायाधिवक्ता बनाएर पालेकी छिन्। सुशासनका लागि गठन भएको जेनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्की र महान्यायाधिवक्ता सविता भण्डारीको कुशासनको नमुना यतिमै सीमित भएको भए ठिकै हुन्थ्यो। योभन्दा पनि ठुलो सेटिङ धन्दा र घोर आश्चर्यको कुरा चाहिँ प्रभु ग्रुपका अध्यक्ष नेकपा एमालेका पूर्व समानुपातिक सांसद देवी प्रकाश भट्टचनको मामिलामा भएको छ। सरकारी वकिलहरू मिलेर भट्टचनलाई छाडिसकेका छन्। सुशासनको रटान लगाउने प्रधानमन्त्री कार्की ठुला माछा समाएको छु भनेर फुर्ती गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको वास्तविकता भट्टचनको केसमा आएर छताचुल्ल भएको छ। केही दिन अघि प्रभु ग्रुपका अध्यक्ष भट्टचन पक्राउ परेको खबर त दर्शकहरूले थाहा पाउनु भयो नै होला, तर उनलाई सुशीला कार्कीबाट नियुक्त भएको महान्यायाधिवक्ता सविता भण्डारी अन्तर्गतको सरकारी वकिलको कार्यालय काठमाडौँले छाडिदिएको खबर चाहिँ सुन्नु भएन होला। सुन्नु पनि कसरी? यस्तो समाचार ठुला भनिएका र नाम कहलिएका मिडिया हाउसहरूले लेख्दै लेखेनन्। नेपालमा ठुला भनिएका कुनै पनि मिडियामा यो कुरा प्रकाशित प्रसारित भएन, किनभने यस्तो खबर उनीहरूले लुकाउने नै भए। रवि लामिछानेको मामलामा भएको भए म्याद थप हुँदा पनि ब्यानर समाचार बनाउनेहरूले देवी प्रकाश भट्टचन के, किन र कसरी छुटे भन्ने कुरा लेख्दै लेखेनन्। देवी प्रकाश भट्टचनले ठगी गरेको, आपराधिक विश्वासघात गरेको र नेपाल राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुर गरेको भनेर सीआईबीले उनलाई उनकै घरमा गएर 20 दिन अघि पक्राउ गरेको थियो। पक्राउ गरेको खबर त सबैजसोले छोटकरीमा भए पनि देखाए सुनाए, तर उनको म्याद थप भएको भट्टचनले आफू बिरामी भए भन्दै चिरायु अस्पतालमा गएर भर्ना भएको कुनै पनि खबर जनतालाई 12 भाइका नामले कहलिएका मिडियाहरूले देखाएनन्। खासमा भट्टचनलाई पक्राउ गरेको 15 दिनमै छाड्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भट्टचनलाई अब म्याद नथप्नु, तत्कालै हाजिरी जमानीमा छाड्नु भनेर सीआईबीलाई निर्देशन दियो, जबकि उनीमाथि अनुसन्धान भइरहेको थियो। भट्टचनको आर्थिक साम्राज्य यति ठुलो छ कि उनलाई सहयोग गर्न सरकारी वकिलको कार्यालय लालायित भयो वा विवश भयो वा लोभियो। खासमा के कुराले सुशीला कार्कीबाट नियुक्त भएकी महान्यायाधिवक्ता सविता भण्डारी मातहतको सरकारी वकिलको कार्यालयले यस्तो गर्यो, यो कुरा उनीहरूले नै जानुन्। हामीले थाहा पाए अनुसार त कुरा झनै खतरनाक छ, तर प्रमाण नभएका कारण यहाँ भएको आर्थिक चलखेलको विवरण म अहिले नै भन्न सक्ने अवस्थामा छैन। भट्टचनले 99 करोड रुपैयाँ आर्थिक अनियमितता गरेको भनेर उजुरी परेको थियो। भट्टचनसँगै रामबाबु प्रसाद जैसवाल नामक उनको साझेदार पनि पक्राउ परेका थिए, तर मूल अभियुक्तको रूपमा चाहिँ भट्टचनलाई नै लिने गरिन्छ। भट्टचन पक्राउ परे, रहस्यमय ढङ्गबाट उनलाई सुशीला कार्की सरकारले छाडिदियो, तर भट्टचनका साझेदार जैसवाल चाहिँ अहिले पनि हिरासतमै छन्। 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ भन्ने सुशीला कार्की सरकारले ठुला साहुहरूलाई पक्राउ गरेर तर्साउने अनि रहस्यमय ढङ्गबाट छाडिदिएको यो घटनाले शङ्कै शङ्का मात्र उब्जाएको छ। यसो गर्दा कसलाई कस्तो कति फाइदा भयो यो अहिले भन्न सक्ने अवस्थामा म छैन, तर धन्दा गर्ने मान्छेहरू सरकारमा पुगेपछि गर्ने चाहिँ यस्तै नै शैली हो। जस्तो कि कुनै जिल्लामा नयाँ सिडिओ एसपी पुगेपछि उनीहरूले सुरुमा नियम विपरीत चलेका क्रसर भनेर सबै बन्द गराइदिन्छन्। एक प्रकारले भन्ने हो भने क्रसरवालाहरूलाई तर्साउनसम्म तर्साइन्छ। जब क्रसरवालाहरू मासिक यति लाख रुपियाँ दिन्छौँ हजुर भनेर नयाँ सिडिओ एसपी भए ठाउँ पुग्छन् नि, त्यसपछि डिल फाइनल हुन्छ। बन्द गरिएका क्रसरहरू धमाधम खुल्न थाल्छन्। हो, मान्छे तर्साउने, पक्राउ गर्ने र सस्तैमा छाडिदिने पनि कमाउ धन्दाको एउटा प्रकार हो। भट्टचनको के यसमा यस्तै भएको हो, यही नै भएको हो भनेर म दाबी गर्दिनँ, तर आजसम्म काङ्ग्रेस एमाले माओवादीहरूले गरेको धन्दा नै यही हो। यस्तै देख्दा देख्दा जेनजी आन्दोलन भयो। काङ्ग्रेस एमाले माओवादीहरूलाई उनीहरूले केही दिन भए पनि ठेगान लगाइदिएका थिए। अब फेरि दलहरूले गरे जस्तो काम चाहिँ हुँदैन भन्ने हामीले पनि विश्वास गरेका थियौँ। तर होप फर्टिलिटीको अपराधमा अपराधीहरूमाथि मुद्दा नचलाउने निर्णय गर्नु भट्टचनको केसमा 15 दिनमै छाड्नुले शङ्का बढाएको छ। रवि लामिछाने सहित 4 जनाले बुटवलको सुप्रिम सहकारीको 11 करोड रुपियाँ घिनामिना गरेको भनेर चलेको मुद्दामा रवि अहिले पनि जेलमा छन्। उनलाई 3 महिना त हिरासतमा राखिएको थियो। अहिले 11 करोडको 4 भागको 1 भाग बराबरको बिगो बुझाउँछु भन्दा पनि रविलाई जेलबाट निकालिएको छैन। तर देवी प्रकाश भट्टचन 99 करोडमा मुछिएका छन्। यस्तो अपराधमा जसलाई पक्राउ गरिन्छ त्यसलाई 25 दिन त हिरासतमा राखिन्छ राखिन्छ। दुर्भाग्य के भने अहिले सीआईबीले अनुसन्धान पुरा नै नगरी उनलाई सविता भण्डारी मातहतको सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा छाडिसकेको छ। योभन्दा सुशासनको अर्को नमुना के होला त दर्शकहरू? भन्नेहरूले त नेपाललाई सतीले सरापेको देश भन्छन्, तर म भन्छु यो देश सतीले सरापेको होइन, शासकहरूको मतीले बिगारेको देश हो। सती भन्नु पनि नारी नै हुन्। संयोगले अहिले एक नारी नै प्रधानमन्त्री छिन्, एक नारी नै सरकारी वकिलहरूको हाकिम अर्थात् महान्यायाधिवक्ता छिन्। तर महान्यायाधिवक्ताको शैली हेर्नुहोस् अनि सुशीला कार्कीले आफैबाट नियुक्त भएकी सविताको सबै हरकतमा आँखा चिम्लेको यो परिदृश्य पनि हेर्नुहोस्। अब दर्शकहरूले नै भन्नुहोस् कि के यो देश साँच्चै नै सतीले सरापेको हो त? सतीले सरापेको भनेर हामीले कहिलेसम्म ती सतीहरूलाई दोष लगाइरहने?